दामी छ है त, खाँदै हिँड्दा हुन्छ त, टन्नै देखिन्छ है। केटाहरूमा अवस्था आएको छ। बल्ल बल्ल। Hello, hi and namaste lots of people, welcome back to my channel. Hope everybody is fine and doing well. साथीहरू सबैजना आराम गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुशलै छु साथीहरू। यतिखेर भने चाहिँ हामी चिस्तीको क्याम्पमा छौँ। सिस्को के क्याम्प भन्छ, मलाई नाम ठ्याक्कै थाहा भएन। यतिखेर चाहिँ हामी यहाँबाट चाहिँ चिस्ती तलतिर हामी जाँदैछौँ। त्यहाँनिर पार्कतिर चाहिँ घुम्नलाई चाहिँ समुद्र पनि छ अरे। त्यहाँनिर चाहिँ 2-4 दिन भएको थियो है, पानी परेको भएको कारणले गर्दाखेरि हामी त्यहाँ जान पाएनौँ। अनि आज चाहिँ ट्याक्कै घामसाम लागेको छ मजाले, अनि त्यही भएर चाहिँ तातो तातो हुन्छ भनेर चाहिँ गएको थियौँ। अरू बेला चाहिँ पानी परेर मजाले घुम्न पाइँदैन थियो, फोटोसोटो राम्रो आउँदैन थियो भनेर चाहिँ आज भने चाहिँ हामी जाँदैछौँ है साथीहरू त्यतिर। अनि आज अचारहरू पनि किन्नुपर्ने छ, अचारहरू पनि किन्नुपर्ने हुन्छ, किनभने क्याम्पमा चाहिँ खासै त्यस्तो नुन चक्रो अम्लो पिरो भएको खानेकुराहरू नपाउने भएको कारणले गर्दाखेरि अचार ल्याउने अनि भातसँग खान सजिलो हुन्छ भनेर चाहिँ हामी अचारहरू पनि किन्न जाँदैछौँ साथीहरू। अब हामी यहाँ चाहिँ बसको पर्खाइमा छौँ है त। ट्याक्क यहाँ अब बस स्ट्यान्ड हो, यताबाट बस आउँछ अनि हामी चाहिँ बसको पर्खाइमा छौँ है त साथीहरू। अब के कति टाइम लाग्छ त्यहाँ, लगभग 20 मिनट जति लाग्छ भनेर सुन्नुमा आएको छ। अब हामी जाँदैछौँ है त। यो चाहिँ मेरो दोस्रोचोटि हो त्यसतिरको यात्रामा। अरू बेला त पानी परेको भएको कारणले गर्दाखेरि भिडियो गरिएन, आज भने चाहिँ म भिडियो बनाउँदैछु साथीहरू है त। Stay tuned.
A few minutes later.
Alright साथीहरू, अहिले हामी चाहिँ यहाँबाट बसबाट झरिसकेको छौँ। बसमा चाहिँ धेरै भिड थियो, उभिनु पर्ने भएको कारणले गर्दाखेरि खासै भिडियो बनाएन। यहाँ यस्तो छ कार्यक्रमहरू। हामी यो बाटो हुँदै हुँदै जाँदैछौँ अगाडिसम्म है त। हामी हिँड्दै हिँड्दै जाँदैछौँ। हामी तिस्ती बजार आइसकेको छौँ मेरो साथीहरू, यो पार्क साइडमा। अब हामी यताबाट कता कता गइन्छ, आज के के गरिन्छ सबै भ्लगमा हेर्नु होला है त। हाम्रो इटालीमा आइसकेपछि चाहिँ तिस्तीको नेपाली पार्क होइन त, यो कुन यो अगाडिको होइन त, जो पनि आउँछ यहाँनिर चाहिँ नेपाली टन्नै देखिन्छ है बसिरहेको। अहिले हामी यहाँ यता घुम्दैछौँ। अब हामी जेब्रा क्रसिङ गर्दैछौँ। तलमाथि तलमाथि गर्न गाह्रो। त्यही हो है नेपालीहरू बस्ने पार्क एलिजाबेथा। ल साथीहरू, पार्कमा पनि बसियो है त। अब एकछिन यहाँ बसिन्छ। कस्तो छ अवस्था एलिजाबेथा। खाँदै हिँड्दा हुन्छ त। अब हामी अगाडि बढ्दैछौँ है त, ट्याक्क लगाएर। पारी जाने हो कि हामी सिधा सिधै जाने हो? सुई सुई जाउँ होइन?
रोक्ने नआउने रे
ल यस्तो बाटो छ है, ट्याक्क लगाएर।
मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झना सँग बच्नु।
ल साथीहरू, यहाँनिर एउटा सानो टिकटक पनि बनाइहाल्यो है त। हामी घुम्दै घुम्दै अगाडि बढिरहेको छौँ साथीहरू।
वरिपर घर पनि दामी देखिरहेको छ, चारतिर यस्तो छ है त। अब हामी कता कता जान्छौँ खै थाहा छैन।
त्योहरू पनि पिकनिक
यस्तो छ, दामी छ है त। पानी छ मुनि चाहिँ। अब हामी अरूतिर लाग्छौँ।
बाहिर गाउने भने गाउने
ए समुद्र आइसक्यो त, टक्क ल। यो त पारिपर्छ होइन। अब भने चाहिँ हामी समुद्रतिर हामी जाँदैछौँ। टलक्क घामले टल्किसकेको छ।
माल ल्याउँछ भने ल्याएन के फेरि के ल्याउँछ घरमा।
यस्तो छ घरहरू, आर्किटेक्ट चाहिँ दामी छ क्या घरको, देख्न सकिन्छ।
समुद्रमा आनन्द
अरू साथीहरू अहिले हामी चाहिँ समुद्र आइसकेको छौँ है त। कता जाने अब हामी?
यतिकै यहाँबाट जाने होला
यहाँबाट यस्तो हेर्ने होला, उता जाने होला, होइन? त्यही त होला नि होइन त।
हो त।
टलक्क घाम टल्केको छ।
आमै खत्तम भयो, बर्बाद भयो।
लाग्छ। माथि बसेपछि पिकनिक आनन्द नेपाली रसियामा जस्तो पुलिससँग डर लाग्नु पर्दैन होइन नि त। त्यो गाडी त्यहाँ राख्ने फेरि गाडीले फेरि हाल्छ। अनि बङ्गला थिएन यार। ठिक तिम वा ठिक तिम वा। सन सिटी थाहा छैन तपाईँलाई?
हजुर
भक्तपुर सन सिटी निस्किनु
होइन उता। अब हाम्रो सनराइज ए सनसेट भइसकेको अवस्था छ, देख्न सकिन्छ। ल साथीहरू अब रात पऱ्यो, अब हामी लाग्नुपर्ने हुन्छ है त। जाउँ होइन ल। त्यो केटाहरूमा अवस्था छ। अब हामी लाग्छौँ यस्तो यता। त्यो कार्यक्रम पनि हेरिदिने हो कि त्यहाँनिर के कार्यक्रम हो। सनसेट भइरहेको अवस्था, राम्रो छ मौसम, जाडो जाडो छ। अब हामी पनि रुमतिर लागेको लगाएर यस्तो छ चारतिर दामी छ बुढो छ। अब हामी लागेको रुमतिर।
सिकाएको कि फेरि तपाईँ सानो मान्छे छ यता जा
रातको समयमा ट्राफिक जाम भइरहेको छ अवस्था छ। अहिले हामी चाहिँ टिस्टीमा छौँ है, इटालीको टिस्टीमा।
चाउ कमुस्ता
के अरे यस्तो अब भाषा चाहिँ अब त्यस्तै हो, भाषा बिस्तारै बिस्तारै सिकिन्छ होला। कमस्ताकाई कोमिस्ताईलाई के भन्छ भने हाउ are युलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ। बेनी बोनी बेनी ग्राजिया गुड thank you.
बेने बेने यस्तो बेने
हजुर साथीहरू यस्तै छ अब इटालियन भाषा, अब बिस्तारै बिस्तारै सिकिन्छ होला।
समझ गया। हाँ तो फिर ज्यादा बोलने का नहीं।
रातको समय छ, अब हामी क्याम्पतिर लाग्दैछौँ। अहिले लगभग 5 बजिसकेको अवस्था छ। हाम्रो 6 बजीभित्रमा चाहिँ हाम्रो डिनर छ।
आउनु होला, आउनु मन छ भने
त्यही भएर चाहिँ हामी इटाली आउन चाहनुहुन्छ भने इटाली धेरै रमाइलो छ, आउनु होला होइन,
क्या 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 बोला?
राम्रो छ, यतै हो।
आउनु होला। राम्रो छ इटाली, इटाली आउनु होला, घुम्नु होला, आफ्नो भाग्य परीक्षण गर्नु होला, राम्रो कमाएर होइन आफ्नो परिवारहरूलाई यहाँ ल्याउनु होला होइन।
ल ग्राचे प्रेको।
त्यही त हो नि। अब ग्राजिया त यस्तै यस्तै हो भाषा त, अब त्यस्तै हो, सिकिन्छ होला बिस्तारै अब होइन। अब जहाँ पनि त त्यही त हो नि। अब त्यस्तै अब बस्दै गएपछि सिक्दै बोल्दै गएपछि त जानिने हो। एकचोटि त कण्ठ पारेर दिमागले त टिप्दैन, बुढो दिमाग भइसक्यो।
बात तो सही है।
अब हामी क्याम्पमा चाहिँ खासै त्यस्तो अमिलो पिरो केही खाना नपाउने कारणले गर्दाखेरि चाहिँ अब हामी हल्का अचार सचार पनि किन्नुपर्ने हुन्छ खानाको लागि भनेर चाहिँ। अब फेरि खानामा फेरि किनेर लगे पनि फेरि अरूले सब खाइदिन्छ क्या,
कठै बढी लै लै।
मागिदिन्छ, मागेपछि अब नदिउँ भन्ने पनि मिलेन। त्यस्तो छ अवस्था अहिले। अब दुःख सुख चलाउनु पर्छ, 2-4 महिना हुन्छ कि 4-5 महिना हुन्छ, कति दिन हुन्छ, हामी यसरी नै स्ट्रगल गर्छौँ। पछिको दिनमा चाहिँ अलि राम्रो हुन्छ कि भन्ने आशा बोकेर है। ज्याक रे काकोसी होइन त। अब हामी यहाँबाट जाँदैछौँ। यस्तो छ है त, साँझको समयमा लगभग 5 बजिसकेको छ, रात परिसकेको छ। र साथीहरू अब हामी चाहिँ बस स्ट्यान्ड आइपुग्न आँटेको छौँ। टिस्टीको लगभग 40 नम्बरको बस छ हाम्रो चाहिँ माथि जानु पर्नको लागि चाहिँ। अब यस्तो घरहरू देख्न सकिन्छ, दामी दामी छ, आर्किटेक्चर चाहिँ दामी छ क्या। ठाउँ घरमा बुट्टाहरू चाहिँ मजाले भरेको छ, यो हरियो बत्ती बलिसकेको छ हाम्रो। अब हामी चाहिँ जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ गाडी।
हामी चाहिँ बाटो काट्दैछौँ गाइज। ल म काटिसक्यो
ल हामी चाहिँ बाटो काटिसकेको छौँ। अब अलिअलि नपट्नुपर्ने हुन्छ किनभने यहाँ बत्ती बलिसकेको छ पहेँलो। अब हामी अस्ति रात बसेको भनेको यो साइडमा हो, यो लोकेसनतिर।
हजुर।
यहाँ चाहिँ बस स्ट्यान्ड हो। हामी चाहिँ अलिक परबाट बस स्ट्यान्ड चढ्छौँ किनभने हाम्रो 10 रुपियाँ किन्नुपर्ने छ। हाम्रो यहाँ बस लागिसकेको छ, स्ट्यान्ड खोलिसकेको छ। अब हामी अगाडि बढ्दैछौँ है साथीहरू। यस्तो छ, यही हो हाम्रो नेपाली पार्क। यहाँ चाहिँ पार्क हो, यहाँ नेपालीहरू चाहिँ धेरै देख्नमा देखिन्छ भनौँ न। अहिले चाहिँ रात परिसकेको छ, अब रुमतिर गइसकेको छ। अब हामी पनि क्याम्पतिर हामी जाँदैछौँ है त। यस्तो छ पार्क चाहिँ, रातिको पार्क यस्तो देख्न सकिन्छ। मस्त खाने बिहा। अब हामी यहाँ जेब्रा क्रसिङ गर्छौँ। ल ल
यहाँको मान्छेले काम पाएन भनेपछि त अनि कामै छोड्नु पर्यो।
अब भने चाहिँ हामी यहाँबाट चाहिँ अचार किन्न जाँदैछौँ है मासतिर।
हामी चाहिँ अब चियाघर भन्ने ठाउँमा है, त्यस्तै चियाघर भन्ने ठाउँमा है हजुर, यस्तै हो, चिया खाने चार्ज गर्ने त्यस्तै हो सरहरू आउने भए इटाली एकदम बेस्ट छ हजुर, आउनु
भन्नु त। बेस आउनु होला, अहिले पनि समय छ, भरे पनि पछुताउनु पर्ला बन्द भयो भने होइन।
चिनेको हो क्या।
ए अब भने चाहिँ हामी नेपाली होइन, नेपालको त यहाँ केही पनि छैन त्यति।
यो वकिल हो कि वकिल भर्खर जानुभएको चाहिँ वकिल भन्नु
अब पाकिस्तानीकोमा चाहिँ भर्खर जानुभयो हाम्रो वकिल हो, वकिल म्याडम साहब हुनुहुन्छ। अब हामी चाहिँ यहाँ चाहिँ अचार किन्न जाँदैछौँ। अचार भयो भने अचार, नभए खोर्सानी किनेर हामी रुमतिर लाग्नेछौँ होइन, क्याम्पतिर। यहाँ चाहिँ सिग्नल हुन्छ। अब हामी अगाडि बढौँ। अब भने चाहिँ हामी चिया घरतिर जाँदैछौँ साथीहरू, टक्क लगाएर। ल साथीहरू, हामीले चाहिँ अचार सचार किनेको हिँडिसकेको छौँ है त। अब हामी यहाँ बस नम्बर 44 पर्खिन्छौँ, त्यस पछाडि हामी लाग्नेछौँ सिधै हाम्रो क्याम्पतिर है त। यदि क्याम्पमा बसबाट चाहिँ केही दृश्य यता देख्न सकियो भने, झ्यालतिर छेउमा बस्न सकियो भने क्याप्चर गर्नेछौँ, नत्र भने सिधै क्याम्पमा भेटौँ न। 44 नम्बर बस अब हामी भित्र प्रवेश गर्दैछौँ। घुमाउरो बाटो रहेछ नि त होइन, बाटो घुमाउने रहेछ नि त। जस रातिभरि हिँड्दैछौँ हामी, घुम्दैछौँ होइन त।
यतिखेर त घामै हुन्छ त्यो गर्मीमा त।
गो उता हो नि पारी, गाडी जाउँछ नि।
पारी
ल साथीहरू, हामीलाई बसले छोडिसकेको छ। अब हामी क्याम्पतिर लाग्दैछौँ है त। टक्क रातिको सिनारी यस्तो छ, जेब्रा क्रसिङ यहाँ छ। कोही चोरहरू त यसरी हाम फाल्दछ त। जाउँ जाउँ।
रोक्थ्यो उनीहरूले, रोक्छ क्या जेब्रा क्रसिङ भन्छ।
रोको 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 रोको, बल्ल बल्ल रोको। ल साथीहरू, बल्ल बल्ल रोको। अब हामी चाहिँ क्याम्प आइसकेको छौँ है त साथीहरू। चिसो छ त है मौसम त आज त है, लक लक कामिन्छ होला, ज्याकेट लाउनु पर्यो अब अर्को।
मान्छेहरू जाडो भयो यार आज यार।
अहिले चाहिँ घाम लाग्दाखेरि चाहिँ हामीले पातलो पातलो लगाएको थियौँ। अब हाम्रो क्याम्प यही हो।
हिँड्ने भने यसरी खुसी हिँड्नुपर्छ क्या।
सुई हिँड्यो भने हल्का जिउ पनि तातिन्छ। अब म चाहिँ क्याम्प है त। अब भने चाहिँ रुम आइसक्न आँट्यो।
गाडी त्यसोतिर होइन बोल्नु हुँदैन, बोल्नु
अब हामी लागौँ। अब हामी क्याम्पभित्र आइसकेको छौँ साथीहरू। क्याम्पको अवस्था यस्तो छ। रुम नम्बर 4।
भात दिइसक्यो, कति बजी भात दियो?
भात पायो? ल यो रुम चाहिँ मेरो है साथीहरू, यस्तो छ।
कस्तो वाक्क लाग्यो बाहिर आज यार, भात खाने वाक्क लाग्यो त।
यहाँ बातचीत में कंजूसी चल सकती है लेकिन खाने में नहीं।
समुद्रमा खतरा हो जाडो।
जीवन।